हामीले चुनेर पठाएको जनप्रतिनिधिको आवाज चाहिँ सरकारले नसुन्ने, अनि अरू जिल्लाबाट त्यसरी नै चुनेर आएको सांसदहरूको चाहिँ आवाज सुन्ने चाहिँ किन हो? कि त तपाईँहरूको कमजोरी हुनु पऱ्यो, कि त बोल्न सक्नु भयो भने तपाईँहरूले त्यहाँ गएर जनताले चुनेर पठाइसकेपछि माथि गएर पार्टी पार्टी भएर बजेट दिने हो कि जहाँ आवश्यक छ त्यो अनुसार बजेट दिने हो?
त्यही बाटो हो सिजाको घोडेङ्गानेर तपाईँले गाडी चलाउन पनि सक्नुहुन्थेन, फसेर हैरान हुन्थ्यो। मैले केही पनि गरे होइन। ठेकेदारलाई टाइममा काम गर्ने भने तँलाई कालो सूचीमा राख्छु, यदि तँलाई कालो सूचीमा राख्ने कुरा सचिवले रोक्छ भने सचिवलाई कारवाही गर्छु, सचिवले कालो सूची राख्ने मन्त्रीलाई कारवाही गर्नु अगाडि बढ्छु भन्ने कुरा गरेपछि अहिले त्यो ग्राभेलिङ भएर 6 किलोमिटर पिच पनि भइसक्यो। हो, गुणस्तर कस्तो छ अब त्यसको मापदण्ड गर्दैछु। आवाज नसुनिने भने तपाईँ मुखको मान्छे, बिजुली नाङमा भन्दा माथि थिएन, तपाईँलाई थाहा थियो चुनावमा। अहिले बिजुली तपाईँको गमगढी पुगेको छ। कति किलोमिटर? झन्डै झन्डै 80 किलोमिटर, 68देखि कति त्यति, अब एक्युरेट मलाई थाहा भएन, 60भन्दा माथि नै हो। नहुने होइन, भइराखेको छ, तर सोचे बराबर किन भएको छ?